साझा मञ्च।
नमस्कार, कार्यक्रम साझा मञ्चमा यहाँहरूलाई स्वागत छ। म सीताराम ओझा। धनगढीलाई स्मार्ट सिटी बनाउने प्रतिबद्धता गरेका जनप्रतिनिधिले स्थानीय तह सम्हालेको 1.5 वर्ष हुन लागेको छ। धनगढी उपमहानगरपालिकामा स्मार्ट सिटीका लागि विभिन्न विकास निर्माणका कामले निकै गति लिएका छन्। अत्तरियादेखि धनगढीसम्मको 6 लेन सडक, धनगढीदेखि दिपाइलसम्मको फास्ट ट्र्याक, धनगढी उपमहानगरपालिकामा सघन सहरी विकास कार्यक्रम, त्यसैगरी क्षेत्रीय सहरी विकास कार्यक्रम, चक्रपथ निर्माण, पूर्व पश्चिम राजमार्गदेखि भारतीय सीमासम्मका 2 सडक योजना, हुलाकी राजमार्गको बाँकी भागको निर्माण, गेटा विमानस्थल स्तरोन्नति लगायतका पूर्वाधारका काम अघि बढिरहेका बेला जनप्रतिनिधिहरूले गरेका बाचा कतिको पुरा भएका छन् र धनगढी उपमहानगरपालिकालाई स्मार्ट सिटी बनाउन के प्रयास भइरहेका छन्? आजको साझा मञ्चमा हामी यसै विषयमा केन्द्रित भएर छलफल गर्छौँ र आजको साझा मञ्चमा सहभागी हुनुहुन्छ धनगढी उपमहानगरपालिकाका मेयर नृपबहादुर ओड। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यहाँको परिचय यहाँकै आवाजमा सुनौ न।
मेरो नाम नृपबहादुर ओड, धनगढी उपमहानगरपालिका नगर प्रमुख।
स्थानीय तह सम्हाल्नु भएको 1.5 वर्ष हुन लाग्यो। यो 1.5 वर्षमा के के गर्न सके जस्तो लाग्यो, के भयो त थोरै बताइदिनु।
अब अहिले हामीले 1.5 वर्षमा एउटा हामीले नगरसभा, तिनवटा नगरसभा गऱ्यौँ। तिनवटा नगरसभामध्ये एउटा नगरसभाको काम, दुईवटा नगरसभाको कामहरू हामीले पूर्ण रूपमा गऱ्यौँ र दोस्रो नगरसभाको काम हाम्रो थालनी हुँदैछ। अहिले सम्पूर्ण वडाहरूमा यहाँहरू सबैलाई थाहा छ, उपभोक्ता समितिहरू गठन भइराखेको छ। उपभोक्ता समितिहरू गठन गर्नुपर्ने आवश्यकता भएका क्षेत्रहरूमा उपभोक्ता समिति गठन भइराखेको छ भने उपभोक्ता समिति गठन नगरेर टेन्डर प्रक्रियामा जानुपर्ने कुराहरू हाम्रो वडा अध्यक्ष साथीहरू, वडा सदस्यज्यूहरूलाई, उहाँहरूलाई जुन तपाईँहरूले उपभोक्ता समिति गठन नगर्नुपर्ने हो त्यो योजनालाई चाहिँ तुरुन्तै टेन्डरमा पठाउने गरी छिटोभन्दा छिटो पठाउनुहोस् भन्ने किसिमको तरिकाले अगाडि बढिराखेका छौँ। र हामीलाई लाग्छ, हाम्रो टिमलाई, धनगढी उपमहानगरपालिकाको सम्पूर्ण जननिर्वाचित टिमलाई के लाग्छ भने यहाँहरूलाई पनि थाहा छ, धेरै कुराहरू, धेरै अडचनहरू छन्, धेरै बाधाहरू छन्, धेरै समस्याहरू छन्। त्यसका बावजुद पनि हामी धनगढी उपमहानगरपालिका जनताका इच्छा, जनताका आकाङ्क्षाहरू र जनताका आवश्यकताहरू धेरै हुनका साथसाथै पनि जुन किसिमको तरिकाले धनगढी उपमहानगरपालिका अगाडि बढिराखेको छ, विकासमा अगाडि बढिराखेको छ, सम्पूर्ण साथीहरू, वडा अध्यक्षज्यूहरू, म आफै, मेरो कर्मचारी साथीहरू, त्यसपछि गएर जननिर्वाचित साथीहरू आफ्नो काममा चाहिँ तल्लीन भएर लागिराख्नु भएको छ। सबैले विकासका कुराहरूमा अगाडि बढिराख्नु भएको छ र सबै क्षेत्रमा विकास भइराखेको अवस्था छ। हो, जनताले जति इच्छा र आकाङ्क्षा राखेको छ त्यो सम्भावना कम छ। जस्तै एउटा वाडामा कम्तीमा पनि अहिले 500वटा योजनाहरू वाडा भेलाबाट आइराखेको अवस्था छ। 500वटा योजना भनेको एउटै वाडामा 3-4 अरब रुपियाँको योजनाका मागहरू आइराखेका हुन्छन्। तर हामीसँग सीमित साधन स्रोत छ, यहाँहरूलाई थाहा छ, 80-82 करोड रुपियाँभन्दा बढी विकास बजेटमा हुँदैन। त्यो विकास बजेटमा नभएका कारणले वाडाले र त्यो वाडा भेलाबाट आएको क्राइटेरियामा 1, 2, 3, 4, 5 हामीले एउटा सिस्टम बनाएका छौँ। त्यो 1, 2, 3, 4, 5 मा आएकालाई प्राथमिकताका आधारमा, वाडाले गरेको प्राथमिकताका आधारमा योजनाहरू छनौट गर्ने र त्यो योजनालाई कार्यान्वयन गर्ने अभियानमा हामी हिँडेका छौँ र त्यसमा हामी सफल भएको छौँ जस्तो पनि लाग्छ।
यो 1.5 वर्षको अवधिलाई सेल्फ एसेसमेन्ट भन्छ, जो सेल्फ मूल्याङ्कन आफूले, तपाईँले आफूले आफ्नो टिमलाई या भनौँ समग्र उपमहानगरपालिकाका जनप्रतिनिधिहरूलाई मूल्याङ्कन गर्दाखेरि कतिको सफल अथवा सार्थक भयो जस्तो लाग्छ?
मैले अघि पनि भने, हामी अहिले 1.5 वर्षमा भन्दा पनि एउटा नगरसभामा भन्नु उचित होला जस्तो लाग्छ मलाई। वर्ष र महिनाका कुराहरू भन्दा पनि स्थानीय सरकारहरूको आफ्नो एउटा प्रक्रिया हुन्छ, आफ्नो एउटा प्रक्रिया हुन्छ। नगरसभाका कुरामा गर्दा अहिले हामीले एउटा मात्रै नगरसभा समापन गरेका छौँ, दोस्रो नगरसभामा हामी कार्यान्वयनमा बढिराखेको अवस्था छ। जस्तै एउटा नगरसभामा हामीले गर्दा देशभरिकोमा तपाईँहरूलाई थाहा छ, कर्मचारीको अभावका कारणले गर्दा, प्राविधिक अभावका कारणले गर्दा अहिले पनि हामीसँग समायोजन भएका अफिसहरू कार्यालयहरूको अहिले पनि हामीसँग कर्मचारीहरू नआइराखेको अवस्था छ। जस्तै कृषिमा कर्मचारी छैन, त्यसपछि गएर भेटनरीहरूमा कर्मचारीहरू छैन, शिक्षामा भर्खर अहिले एकजना कर्मचारीहरू आएको अवस्था छ। त्यसका साथसाथै पनि देशभरिमा सबैभन्दा कमभन्दा कम भनेको हामीले 10-12 लाख रुपियाँ मात्र अहिले धनगढी उपमहानगरपालिकामा छुट्याएको बजेटमा चाहिँ हामीले हाम्रो फ्रिज भएको अवस्था छ। जुन हामीले बजेटहरू छुट्याएका थियौँ त्यो बजेटहरू चाहिँ कार्यक्रम गर्नमा कृषिमा मात्रै र 1-2 लाख रुपियाँ शिक्षामा, 1-2 लाख रुपियाँ स्वास्थ्यमा बाहेक कुनै पनि रकमहरू हाम्रो फ्रिज नभएको अवस्था छ। त्यसैले हामीले जुन कार्यक्रमहरू अगाडि बढायौँ, जुन कार्यक्रमहरू वडाका साथीहरू, वडा अध्यक्षज्यूहरूले अगाडि बढाउनु भयो, त्यो कार्यक्रमलाई चाहिँ हामीले सबै कार्यक्रमहरूलाई चाहिँ पूर्ण गरेका छौँ र नयाँ कुराहरू पनि धनगढी उपमहानगरपालिकामा हामीले बढीभन्दा बढी नयाँ कार्यक्रमहरूलाई पनि थपेका छौँ र ती नयाँ कामहरू पनि हामीले गर्न खोजेका छौँ र गरेका छौँ, त्यसलाई पनि हामीले गरिराखेको अवस्था पनि छ।
चुनावमा स्मार्ट सिटीको नारा पनि थियो तपाईँको, के भयो त्यो?
होइन, अब यसमा यहाँलाई थाहा छ, हामी स्मार्ट सिटी भनेको वास्तवमा एउटा प्रोजेक्ट हो। यहाँहरूले बुझ्न जरुरी छ, स्मार्ट सिटी भनेको एउटा प्रोजेक्ट हो। स्मार्ट सिटी भनेको स्मार्ट सिटी कम्प्लिट हुनका लागि सयौँ वर्ष लाग्न सक्छ, 100 वर्ष लाग्न सक्छ। र अहिले हामीले स्मार्ट सिटीको थालनी गऱ्यौँ कि गरेनौँ भन्ने कुरा चाहिँ प्रमुख कुरा हो। थालनी गऱ्यौँ कि गरेनौँ भन्ने प्रमुख कुरा हो। जस्तै अहिले धनगढी उपमहानगरपालिकामा हामीले सिटी हल, त्यसका मापदण्डभित्र पर्नेमा सिटी हल हामीले सुरु गरेर सम्झौता गरेर अब हामी कार्यान्वयनको फेसमा जमिनहरू उपलब्ध गरेर कार्यान्वयनको अब हामी त्यसलाई शिलान्यासको फेसमा हामी जाने तयारीमा छौँ। यहाँहरूलाई थाहा छ, ज्येष्ठ नागरिक फुलबारीमै ज्येष्ठ नागरिकको भवन सुरु गरेर अहिले दोस्रो तलाको लेन्टर गरेको अवस्था छ। र अर्को यहीँ अगाडि एउटा ज्येष्ठ नागरिक, यहीँ हाम्रो फुलबारीकै ज्येष्ठ नागरिक यहाँ सञ्चालन गरेर शिलान्यास गरेर जग तयार भएर अब अहिले त्यसको कामहरू अगाडि बढिराखेको अवस्था छ। जस्तै अर्को कुरा के भने फुलबारीमै हामीले कोल्ड स्टोरहरू सञ्चालन गरेका छौँ। त्यसपछि गएर धेरै वाडाहरूमा, दुई चारवटा वाडाहरूमा हामीले फुटबल ग्राउन्डहरूलाई पनि व्यवस्थित गरेर ग्राउन्ड, त्यो पनि स्मार्ट सिटीमा पर्छ, खेलकुदको ग्राउन्डहरू, त्यो ग्राउन्डहरू हामीले तयार गरेर अगाडि बढिराखेको अवस्था छ। अब अहिले तिन चारवटा हिजो तिन चारवटा वाडामा मात्रै खानेपानीको व्यवस्थापन थियो, तर अहिले हामीले खानेपानीको प्रोग्रामहरू 16वटा वाडामा सञ्चालन गरेका छौँ। पानी वितरण भएको छैन, तर के भने प्रोजेक्ट हामीले थालनी सुरु गरेको अवस्था छ, त्यसलाई हामी अगाडि बढाउने तयारीहरू गरेको छौँ। खानेपानीमा केही समस्याहरू हाम्रो जनताले लगाउनु पर्ने पैसा, हिजो मात्रै हाम्रो फुलबारीको खानेपानी अध्यक्षजीसँग भेट भएको थियो, त्यो एउटा प्राविधिक कठिनाइ भइराखेको छ, त्यसलाई पनि हामीले नगरपालिकाले त्यो हाम्रो मातहतभित्र, त्यो हाम्रो कर्तव्यभित्र पर्ने भएका कारणले त्यसलाई पनि हामीले व्यवस्थित गरेर लैजानुपर्छ भनेर त्यही समस्या चाहिँ 16 नम्बरमा पनि त्यो समस्या आएको थियो। 16 नम्बरमा चाहिँ अहिले खानेपानीको लाइनहरू वितरण भइराखेको अवस्था छ। अब हामी फुलबारीमा पनि तुरुन्तै बैठकहरूको तयारी र अब आउने मिड टर्मको नगरसभामा हामी त्यसमा पनि बजेट एलोकेट गरेर फुलबारीमा पनि बाँकी रहेको खानेपानीका पाइपहरू त्यसलाई पनि विस्तार गरेर हामी अगाडि बढेर जाने किसिमको परिस्थिति हामी सिर्जना गर्दैछौँ। र त्यसपछि गएर अब यो ठाउँ ठाउँमा पार्कहरूका कुरा छन्, जस्तै स्वास्थ्यका कुराहरू। अहिले हामी धनगढीमा हाम्रो टिम आइसकेपछि, अहिलेको जननिर्वाचित भएर आइसकेपछि हिजो दुईवटा वाडामा मात्रै हामीले नगर स्वास्थ्य चौकीहरू सञ्चालन गरेका थियौँ। अहिले 9वटा वाडामा चाहिँ हामीले नगर स्वास्थ्य चौकीहरू सञ्चालन गरेर त्यसपछि गएर एउटा 10 बेडको हस्पिटल हामी सुरु गर्दैछौँ र सुरु गरिसकेका छौँ, कार्यान्वयन गरिसकेका छौँ। तर हस्पिटलको बेडहरू सुरु गर्न बाँकी छ, तर कामहरू हामीले 6 महिना भयो हामीले बेलीमा चाहिँ एउटा हस्पिटल नै 10 बेडको हस्पिटल नै सञ्चालन गरेका छौँ। र विकट क्षेत्रहरूमा, जुन क्षेत्रहरूमा हिजो स्वास्थ्यको कुनै सम्भावनै थिएन, त्यो स्वास्थ्य त्यहाँ चाहिँ हामीले सुरु गरेका छौँ। र अहिले पनि हामीसँग चार पाँचवटा वाडामा चाहिँ, चार पाँचवटा वाडामा तपाईँको यो आइटीहरू चलिराखेको अवस्था छैन, वेबसाइटहरू चलिराखेको, नेटहरू इन्टरनेटहरू चलिराखेको अवस्था छैन। अहिले मात्रै तपाईँहरूले हेर्नुभयो होला, अहिले हाम्रो 19वटै वाडामा धनगढी उपमहानगरपालिकाले आफ्नै अप्टिकल फाइबर फिजाउँदैछ। त्यो पहिला बेसिक स्मार्ट सिटीको बेसिक लाइन भनेको अप्टिकल फाइबर हो। त्यो हामी नगरपालिका उपमहानगरपालिकाले हामीले 19वटै वाडामा धनगढी उपमहानगरपालिकाको जति पनि संरचनाहरू छ, जस्तै स्वास्थ्यको संरचनाहरू होला, कृषिको संरचनाहरू होला, शिक्षाको संरचनाहरू होला, त्यसपछि गएर अफिसको 19वटै वाडाको अफिसको संरचनाहरू होला, यिनीहरू जस्तै बैङ्कको संरचनाहरू, अहिले हामी बैङ्कको संरचनाहरू, यो व्यापारीहरूको संरचनाहरू, यो सुपथ मूल्यहरूको संरचनाहरूलाई पनि जोड्नका लागि अहिले 19वटै वाडामा हामी प्राइभेट धनगढी उपमहानगरपालिकाको अप्टिकल फाइबरहरू फिजाइराखेका छौँ। र विकट क्षेत्रमा जस्तै तपाईँको 15 नम्बरमा, त्यसपछि गएर अहिले 17 नम्बरमा र धनगढी हाम्रो धनगढीमै IT hub हामीले सुरु गरेका छौँ। त्यो पब्लिकले डाइरेक्ट रूपमा नगरपालिकाको मेयरसँग, उपमहानगरपालिकाको मेयरसँग गुनासो गर्ने, जस्तै यहाँलाई थाहा छ हाम्रो 27777 जो पैसा पब्लिकलाई पैसै लाग्दैन, 27777 गर्दा पब्लिकलाई पैसै लाग्दैन, जनतालाई पैसा नलाग्ने डाइरेक्ट मेयरसँग, मेयरको स्वकीय सचिवहरूसँग चल्ने फोनहरू सञ्चालन गरेका छौँ। गुनासोको बारेमा कुनै अप्ठ्यारो भएकोमा त्यो फोनहरू पनि हामीले सञ्चालन गरेका छौँ। ती कुराहरू हामी अगाडि बढाएर गइराखेको अवस्था छ। जस्तै यहीँ फुलबारीमा पशु हाट बजार सञ्चालन गर्ने तयारी गर्दैछौँ। त्यसपछि गएर यहाँलाई थाहा छ सघन सहरीका सडकहरू सबै वाडाहरूमा सघन सहरीका सडकहरू सुरु गरेको अवस्था छ। फुटिया सडकहरू र 6 लाइन सडकहरूको धनगढी उपमहानगरपालिकालाई नै बेटरभन्दा बेटर तरिकाको समन्वय गरेर यहाँलाई थाहा छ हामीले आफै उपस्थिति भएर हामी आफै अगाडि गएर त्यहाँ घर भत्काएर, घर भत्काउन लगाएर, घरबेटीहरूलाई अनुरोध गरेर उहाँहरूसँग घर भत्काउन लगाएर ती संरचनाहरूलाई पनि हामी अगाडि बढिराखेको छौँ। र अहिले तुरुन्तै हामी एउटा काम अर्को गर्दैछौँ, हाउस होल्डको चाहिँ सर्वे गरिराखेको टेन्डरहरू पनि अहिले गरिराखेको छौँ। तुरुन्तै प्रत्येक घरमा कतिजना मान्छेहरू रोजगार छन्, कतिजना मान्छेहरू बेरोजगार छन्, कतिजना त्यहाँ महिलाहरू छ, कतिजना पुरुषहरू छ, कतिवटा छोरीहरू पढिराखेको छ, कतिवटा छोराहरू पढिराखेको छ र त्यो घरमा कतिवटा गाईहरू छ, त्यो घरमा कतिवटा भैँसीहरू छ, त्यो घरमा कतिवटा बाख्राहरू छ, त्यो घरको मान्छेले के काम गरिराखेको छ भन्ने हाउस होल्डको पनि अहिले हामीले टेन्डर गरेर अगाडि बढिसकेको अवस्था छ। त्यो कामहरू पनि हामी, त्यो पनि स्मार्ट सिटीभित्र पर्छ। किनभने कम्तीमा पनि ल एउटा कसैको ल हाम्रो कीर्त विष्टजी हाम्रो पत्रकारजी हुनुहुन्छ, कीर्त विष्टजीको कीर्त विष्टको नाम कम्प्युटरमा हामीले हान्ने बित्तिकै अनि उहाँको घरमा कतिवटा घरहरू, कतिवटा बच्चाहरू छ, कतिवटा छोरीहरू छ, कतिवटा बाख्राहरू छ, कतिवटा गाईहरू छ, कतिवटा भैँसी छ, कति पुरुष छन्, कति महिलाहरू छन् र कति बेरोजगार छ, कति रोजगार छ, कसले के काम गर्दैछ भन्ने म आफै पनि धनगढी उपमहानगरपालिकाको अफिसमा बसेर हेर्न सक्ने र कुन एरियाको सडक पिच भइराखेको छ, कुन एरियाको सडक पिच हुँदैछ, कुन एरियाको सडक ग्राभेल हुँदैछ, शिक्षाका कुरामा विद्यालयको टिचरहरूले के गरिराखेको छ, विद्यार्थीहरूलाई कसरी पढाइराखेको अवस्था छ, यो शिक्षकहरूले पढाइराखेको छ कि छैन, शिक्षक स्कुलमा आएको छ कि छैन भनेर हेर्न सक्ने पनि हामी टेक्नोलोजीहरू गरेर अहिले चाहिँ त्यो किसिमकोहरू गरेका छौँ। र अहिले पनि हामीले 9वटा वाडामा यहाँहरू सबैलाई थाहा छ आँखा शिविरहरू सञ्चालन गर्यौँ, त्यो पनि एउटा पार्ट हो। र अनि त्यसपछि गएर अर्को हामीले अहिले एउटा निर्णय नै गरेका छौँ, धनगढी उपमहानगरपालिकामा मोतीबिन्दु रहित धनगढी उपमहानगरपालिका बनाउने भनेर आँखा शिविर भएका वाडाहरूमा मोतीबिन्दु भएका केही मान्छेहरू, केही बिरामीहरू छन् भने फ्रीमा पनि हामीले अपरेसन गर्ने वातावरणहरू सिर्जना गरेको
जस्तो अब साबिकको जुन धनगढी नगरपालिका थियो त्यसमा थप भएका उर्मा र साबिकका फुलबारी गाविसहरूलाई धनगढीको साबिकको धनगढी नगरपालिकाकै हाराहारीमा विकास गर्नका लागि, त्यही लेभलमा ल्याउनका लागि यी दुईटा साबिकका गाविसहरूलाई त बढी प्राथमिकता दिनु पर्ला नि।
होइन। अब त्यसमा प्राथमिकता दिनुपर्छ, त्यसमा प्राथमिकतामा त्यसमा कुनै समस्या छैन, प्राथमिकता दिनमा केही गाह्रो छैन। तर एउटा परिस्थिति के हो भने प्राथमिकतामा दिनका लागि पनि प्राविधिक कुराहरू ले पनि अडचन गर्छ। जस्तै एउटा कुरा के हो भने धनगढी उपमहानगरपालिकाको वार्ड नम्बर 1ले वार्षिक आय स्रोत 3 करोडदेखि 3.5 करोड रुपियाँ उठाउँछ र त्यसपछि वार्ड नम्बर 2ले वार्षिक आम्दानी 1.5 करोडदेखि 2 करोड गर्छ र त्यसपछि गएर वार्ड नम्बर 3ले वार्षिक आम्दानी 1 करोडदेखि 1.5 करोड गर्छ, वार्ड नम्बर 4ले वार्षिक आम्दानी 1देखि 1.5 करोड 2 करोड गर्छ भने त्यसलाई कसरी समायोजन जाने? तर बजेट छुट्याउनेमा 19वटै वाडाको हामीले एउटै किसिमको वाडा अध्यक्ष साथीहरू यहीँ हुनुहुन्छ, हामीले एउटै किसिमको तरिकाको 4वटा नर्म्स बनाएका छौँ, 4वटा नर्म्सलाई एउटै क्याटेगोरिजमा राखेका छौँ। जस्तै अहिले पनि फुलबारीको 14 नम्बर वाडाले 64 लाख कि 6 लाख रुपियाँ पनि उहाँहरूको वार्षिक आय स्रोत आउँदैन। जस्तै 19 नम्बरकोमा 20 लाख रुपियाँ वार्षिक आय स्रोत आइरहेको छैन, 18 नम्बरमा 20-22 लाख रुपियाँ पनि वार्षिक आय स्रोत पुग्दैन, 17 नम्बरमा 20-22 लाख रुपियाँ पनि आय स्रोत पुग्दैन। तर त्यसका बावजुद पनि हामीले के गरेका छौँ भने चारवटा क्याटेगोरिज गरेर 19वटै वाडालाई एउटा रेसियोमा हामीले बजेट दिएका छौँ, एउटा रेसियोमा बजेट दिएका छौँ। कुनैलाई पनि तलमाथि गरेका छैनौँ। कुनै पनि वाडालाई तलमाथि नगरेको अर्थ के हो भने त्यो वाडालाई पनि त्यो वाडासँग समायोजन गर्ने किसिमको कुरा गरेको छौँ र नगरपालिकाले छुट्याउने, नगर उपमहानगरपालिकाले छुट्याउने बजेटमा पनि कुनैमा दायाँ बायाँ गरेको अवस्था छैन। त्यसैले सँगसँगै एउटै एउटै बजेटहरू छुट्याउने हो भने पनि बाँकी रहेका वाडाहरू चाहिँ त्यो स्तरमा पुग्छन् भन्ने मेरो विश्वास हो र म त्यसमा चाहिँ विश्वस्त पनि छु। किनभने धनगढी उपमहानगरपालिकाको 8वटा वाडामा 500वटा सडक छ भने अरू बाँकी रहेका 13वटा वडामा 400वटा सडकहरू छ। त्यसैले त्यो एउटै रेसियो जान्छ भनेर बजेटमा चाहिँ एक हिस्सा पनि तलमाथि नगरेर बजेट अहिलेको अवस्थामा बराबर छुट्याएर गएको अवस्था छ। त्यो चाहिँ वडा अध्यक्ष साथीहरूलाई सोद्धा पनि हुन्छ, उहाँहरू नै यहीँ हुनुहुन्छ।
झन्डै 50 जना सहभागीका बीचमा तयार हुँदै गरेको आजको कार्यक्रममा धनगढी उपमहानगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष राम बजारी चौधरी, वडा नम्बर 18 का वडा अध्यक्ष मुरारी अधिकारी, वडा नम्बर 19 का अध्यक्ष तिलुराम चौधरी सहभागी दीर्घाको पहिलो लहरमा हुनुहुन्छ। कार्यक्रममा अब हामी सहभागीका केही प्रश्नहरू लिन्छौँ।
घर धनगढी उपमहानगरपालिका वार्ड नम्बर 14। मेरो प्रश्न मेयर साहबलाई, मैले विशेष गरेर के भन्न चाहेँ भने हामी कति दिन निर्यातमुखी बन्ने, हामी आयातमुखी कति दिन आयातमुखी बन्ने, हामीलाई निर्यातमुखी बनाउन प्रयत्न गर्ने कि नगर्ने नगरपालिकाको तर्फबाट, यो पहिलो प्रश्न हुने कि नहुने। दोस्रो प्रश्न भनेको यहाँ वर्षौँ वर्ष भयो त्यो खानेपानी टङ्की जीर्ण अवस्था रहेको, त्यसको मर्मत हुने कि नहुने र त्यसलाई पानीको लागि सञ्चालन गर्ने प्रयत्न गर्ने कि नगर्ने, यहाँ दोस्रो प्रश्न। तेस्रो प्रश्न भनेको फुलबारीलाई आत्मनिर्भर बनाउनुको लागि जस्तो धान खेती, केरा खेती, तरकारी खेती बनाउनलाई नगरपालिकाले के ध्यान दिएको छ, त्यसबारेमा मेयर साहबको के ध्यान छ र वडा अध्यक्षहरूलाई उहाँले कसरी परिचालन गरेर राख्नु भएको छ?
हस्, म तीनवटा प्रश्न आएका छन्, जवाफको लागि मेयर साहबलाई अनुरोध गरेँ। निर्यातमुखी कसरी बनाउने, फुलबारीलाई चाहिँ आत्मनिर्भर बनाउने कसरी, त्यसै गरी खानेपानीको असुविधा छ, कहिलेसम्म खानेपानी सञ्चालन हुन्छ?
सर्वप्रथम त म भूषालजीलाई धन्यवाद दिन चाहन्छु। सुरुदेखि यहाँहरूले पनि सुनिराख्नु भयो होला, हामी त्यति बेला मात्रै समृद्धिशाली बन्न सक्छौँ जब हामीले कृषिमा अब धेरै क्रान्तिहरू, हामीले धेरै क्रान्तिहरू गरिसक्यौँ। हामीले राजनीतिक क्रान्तिहरू गऱ्यौँ, धेरै मान्छे मार्ने कामहरू गऱ्यौँ, देशबाट बेपत्ता हुने कामहरू गऱ्यौँ, विदेशिने कामहरू गऱ्यौँ। तर अबको हाम्रो टार्गेट भनेको कृषि क्रान्तिमा हुनुपर्छ भन्ने मान्यता चाहिँ हो।
अनुदान चाहिँ केमा हो खास त्यो?
धान खेतीमा हामीले एउटा सहकारीका रूपमा गरेको 12 देखि 15 बिघा एकमुष्ट गरेको उसमा चाहिँ हामीले।
हजुर,
धनगढी उपमहानगरपालिका वडा नम्बर 18 यी गाउँ गणेश विक। यहाँ हाम्रो यहाँ गाउँको लागि भनेर अनुदानमा आयो भन्ने कुरा सुन्नियो।
धानको लागि
गाउँको बिउ अनुदानमा आयो भन्ने कुरा सुन्नियो र यहाँ त कसैले 1700मा 40 किलो बेचिरहेछन्, कसैले 1600मा बेचिरहेछन्। अब हामीले सुने अनुसारले तपाईँको कैलाली गाउँपालिकामा 1200मा बेच्यो भन्ने कुरा सुनिरहेछ। यो के हो कसो हो, मेरो प्रश्न यति नै हो। यसको लागि अनुदानै हो कि अनुदान हो भने हामीसँग नलिनुपर्ने, यदि अनुदान होइन भनेपछि कतिमा दिएको के हो त्यो कुरा।
र मेरो प्रश्न मेयर साहब लगायत वडा अध्यक्षज्यूलाई हो। संविधानमा प्रष्ट रूपमा उल्लेख छ सूचनाको हकको बारेमा, तर यहाँ जति पनि कार्यक्रमहरू हुन्छन् वा जति पनि योजनाहरू हुन्छन् र त्यसको कुनै एउटा निर्माण समिति गठन गर्नुपर्नेमा सूचनाको हकबाट यहाँका जनसमुदायहरू एकदमै वञ्चित छन्, के का कारणले हो? र अर्को मेरो प्रश्न के छ भने हामी चुनावको बेलामा ठुल्ठुला कुराहरू गर्छौँ, तर चुनावपछि त्यो सबै सेलाएर जान्छन्। तपाईँलाई म उदाहरण दिन्छु। यसै हुलाकी सडकको दक्षिणपट्टि रहेको, जस्तै पूर्वपट्टिमा चाहिँ त्यहाँ चाहिँ तपाईँको रिङ रोड चाहिँ सुरु भइसकेको छ। चुनावको बेलामा सबैले सुनेका थियौँ दक्षिणपट्टि पनि रिङ रोड चाहिँ परेको छ, यो पनि सँगसँगै काम थालनी हुन्छ भन्ने कुरा। यो के कतिको कुरा हो? यसमा यहाँका जनताहरू एकदम दुखित छन्।
चुनावको बेलामा चाहिँ दुईतिर रिङ रोड छ भन्ने र अहिले चाहिँ एकातिर काम सुरु गर्ने, अर्कोतिर त्यहाँ एउटा तपाईँको ग्राभेलसम्म पनि नहाल्ने कुरो छ। यो के हो, यथार्थ के हो, आज मेयर साहबले चाहिँ यहाँ दर्शाइदिनु होला भन्ने मैले अपेक्षा गरेको छु। र अर्को कुरो के हो भने अब हामी नेपालीहरू एकदम कृषि प्रधान देश भनेर भनिन्छ। अब तपाईँ युवा स्वरोजगारका कार्यक्रमहरू नगरपालिकाले के कति युवा स्वरोजगारका कार्यक्रम यहाँ ल्याएको छ, यहाँ चाहिँ खुलाएर कुरा गरिदिनु राखिदिनुहुन्छ भन्ने मैले ठानेको छु।
अस्ति भर्खर मात्रै मैले त्यो टिमहरू ल्याएर घुमेर गइसकेँ होइन। उत्तरतिरको रिङ रोडको काम सुरु भइसकेको, दक्षिणतिरको रिङ रोडहरू काम सुरु हुन्छ, त्यो दोस्रो लटवाला हो, त्यो काम सुरु हुँदैछ। अस्ति भर्खर काम सुरु कि यतापट्टि 19 नम्बरमा त काम नै सुरु भइसकेको छ, 19 नम्बर काम सुरु भइसकेको छ, 19 नम्बरबाट काम सुरु भइसकेको छ। त्यो समस्या छैन, त्यो दुइटैतिरबाट सुरु हुन्छ। अब जुन जुन ठाउँमा केही लिङ्क बाँकी रहेको ठाउँमा चाहिँ जोडिन्छ, यो दुइटै कामहरू सुरु हुन्छ।
अनि योजनाहरू कार्यान्वयन गर्दा धेरै सूचना लुकाइन्छ, पारदर्शी हुनुपर्ने ठाउँमा त गुपचुप गुपचुप भने शङ्का गर्ने ठाउँ गरे त नगरवासीले।
अब त्यो त उहाँले के कसरी गर्नुभयो थाहा छैन। अब अहिले देशभरिमा सूचनाको हक, सूचना यहाँहरूलाई थाहा छ, सूचनाको हकका बारेमा नगर परिषदबाट निर्णय गरेर हरेक सूचनाको 24 घन्टाभित्र धनगढी उपमहानगरपालिकाले गर्न चाहेका कार्यहरू यहाँहरूलाई पनि थाहा छ, तपाईँहरू पत्रकार हुनुहुन्छ, यहाँहरूलाई पनि थाहा छ। हामी 24 घन्टामा हामीले गरेका निर्णयहरू 24 घन्टामा वेबसाइटमा आउँछ र वेबसाइटमा चित्त बुझेन भने यहाँहरूले लिखित रूपमा सूचना माग्नुहुन्छ भने हामी जुनसुकै बेला पनि हामीले सूचना दिएका छौँ। अब उहाँले कसरी भन्नुभयो, के भन्नुभयो त्यो बारेमा उहाँले नै भन्दा हुन्छ, नभए त्यहाँको अध्यक्ष साथीहरूले त्यस्तो केही गर्नुभएको छ भने त्यसको जवाफ उहाँहरू पनि दिनुहोला। तर धनगढी उपमहानगरपालिका अहिले नेपालकै पहिलो धनगढी उपमहानगरपालिका बन्दैछ त्यो सूचनाका हकका बारेमा।
गाउँको बिउको अनुदानको कुरो चाहिँ के हो, एकजना कन्फ्युज हुनुभयो।
अब गाउँको बिउको अनुदानको कुरामा 100% गाउँको बिउको अनुदान होइन, गाउँको बिउको भनेको 50% त्यो पनि अहिले हामीले स्थानीय सरकारले त्यो बाँडेका छैनौँ। यो साल हामीले स्थानीय सरकारलाई बाँडेका छैनौँ, हामीले धानलाई बाँड्यौँ, प्रदेश सरकारले बाँड्ने भनेर। अनि हाम्रो सिफारिसमा सहकारीहरूले हामीसँग अनुरोध, हामीलाई यति चाहियो, आवश्यक पर्यो भनेर हाम्रो सिफारिसमा दिएको बिउहरू चाहिँ, सिफारिसमा दिएको बिउहरू सहकारीले पाएको छ। सहकारीले 50 मूल्यमा पाएको छ, 50 मूल्यमा पाएको उसले 50 मूल्य नै लिन्छ, 100% अनुदान चाहिँ होइन।
तिनवटा वडाका वडा अध्यक्ष हुनुहुन्छ। म क्रमानुसार वडा नम्बर 14बाटै सुरु गर्छु। वडा नम्बर 14का वडा अध्यक्ष राम बजारी चौधरीज्यू कार्यक्रममा सहभागी हुनुहुन्छ। तपाईँहरूले चाहिँ आफ्नो वडामा यो 1.5 वर्ष भयो काम कसरी गरिराख्नु भएको छ,
जुन हाम्रो वडा स्तरीय योजनाहरू हुन्छन् ती सबै योजनाहरू मैले उपभोक्ता समिति गठन गरेर नै सञ्चालन गरिरहेको छु। र अहिले भर्खर पनि अहिले बिहान आज 1 गतेदेखि हामीले फेरि अब उपभोक्ता समिति गठन गर्ने हामी सूचना प्रकाशित गरेका थियौँ र अहिले बिहान एउटा वार्ड नम्बर 14 को बी गाउँमा सिद्धार्थ टोल विकास संस्थाको उसमा एउटा ट्रान्सफर्म खरिद गर्ने भनेर हामीले राखेका थियौँ। त्यसको उपभोक्ता समिति गठन गरेर भर्खर आएको छु। र यसलाई हामीले सूचनाको हक सम्बन्धी हाम्रो जुन लक्ष्मी देवकोटाजीले उठाउनु भएको थियो, मैले व्यापक रूपमा सूचना प्रकाशित गरेर उपभोक्ता समिति गठन गर्न लगाएको छु। र हाम्रो टोल
कसरी गर्नुहुन्छ त्यो सूचना प्रकाशित?
हामीले सूचना प्रकाशित गरेका छौँ लिखित रूपमा र टोल विकास संस्थाका सम्पूर्ण पदाधिकारीहरूलाई जानकारी गराएर टोल भेला गराइदिनुहोस् भनेर हामीले जानकारी गराएर नै हामीले उपभोक्ता समिति गठन गरेका छौँ।
अहिलेसम्म जति काम गर्नुभयो नि जनप्रतिनिधिको रूपमा वडा अध्यक्ष भएर के के गरेर वडामा गर्नुभयो? थोरै तपाईँको पनि मेयर साहबले समग्र नगरपालिकाको भन्नुभयो, तपाईँको वडामा चाहिँ के के गर्नुभयो?
अहिलेसम्म मैले आफ्नो वडामा ग्राभेल गर्ने काम र ग्राभेलको साथसाथमा हाम्रो वडामा रहेका जहाँ समस्या छन् त्यहाँ हामीले होम पाइप कलभर्टहरू निर्माण गरेर हामीले काम गरेका छौँ। र जुन जुन टोलमा केही टोल सुधार गर्नुपर्ने छ भने त्यो टोल सुधार हाम्रो टोल विकास संस्थाहरूलाई भनेर हामीले सरसफाइ अभियान पनि गरेका छौँ र यिनै कामहरू हामीले गरेका छौँ।
हवस्, धन्यवाद। दुईजना वडा अध्यक्षहरूको भनाइ म केही बेरमा लिन्छु। तपाईँ दिनेश एफएमबाट कार्यक्रम साझा मञ्च सुन्दै हुनुहुन्छ। आज हामी धनगढीलाई स्मार्ट सिटी बनाउन के कस्ता विकास निर्माणका योजनाले गति लिएका छन् भन्ने विषयमा बहस गरिरहेका छौँ। यो कार्यक्रम दिनेश एफएमबाट मङ्गलबार राति 9:15 बजे र बिहिबार साँझ 7 बजे प्रसारण हुन्छ। त्यसैगरी dineshkhabar.com र युट्युबमा दिनेश खबर सब्सक्राइब गरेर जुनसुकै बेला पनि कार्यक्रम हेर्न सक्नुहुन्छ। हामी फेरि पनि सहभागीमा आउँछौँ।
मेरो नाम सूर्यप्रसाद शर्मा, मेरो बसाइ चाहिँ धनगढी उपमहानगरपालिका वार्ड नम्बर 14। धेरै कुराहरू स्मार्ट सिटीका कुरा गर्दै गर्दा जनप्रतिनिधिहरूबाट बाटो निर्माणका कुराहरू बढी मात्रामा देखा परेको मैले त्यो आभास गरेको छु। र बाटो निर्माण गर्ने क्रममा उपभोक्ता समिति प्लस मेयर साहबबाट भनिएका कुराहरू ठेकदार मार्फत पनि यो कामहरूलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू यहाँ सुने। र मैले विगतमा उपभोक्ता समिति मार्फत ग्राबिल बाटाहरू गराउँदै गर्दा र राज्यको ठुलो धनराशि ग्राबिलमा प्लस ठेकदार मार्फत काम गर्ने गर्दा कतिपय ठाउँहरूमा त्यो प्राविधिकका कारणले आवश्यकताभन्दा बढी हालिएको, कोही ठाउँमा बाटाहरूलाई पनि नक्साको बाटाहरूलाई वडा अध्यक्षहरूले उपभोक्ता समितिहरूलाई आफ्नो नक्साभित्र नपारिकन त्यो साँगुरो बाटो जस्तो डोरेसो छ त्यही डोरेसोमा खनाउने काम भइरहेको र पुनः फेरि त्यो बाटामा दोबारा गाडीहरू जान नसकिरहेको स्थिति र फेरि पनि अब त्यो बाटो बनाउँदा त्यो ग्राभेल पुरिएर अर्को धनराशि खर्च गर्नुपर्ने स्थिति, यो खालको जुन आफ्ना भोलिका भोटरहरू पिरिन्छन् कि भनेर त्यहाँको सम्बन्धित जग्गावाला या बाटोमा ठोकिएका व्यक्तिहरूको कारणले बोल्न नसक्नु भएको हो कि, मैले त्यो एउटा महसुस गरेँ। बाटाहरू साँग्रिएका छन्, अतिक्रमणका चपेटाहरूमा छन्। जनप्रतिनिधिहरूले आफ्नो बाटो कम्तीमा पनि नक्सामा भएको बाटो पुरा रूपमा लिएर काम गर्न सकेको र निर्देशन गर्न नसकेको स्थिति मैले यो पाएको छु। यो स्पष्ट हो, अहिले पनि फिल्डमा गएर यहाँहरूले हेर्न सक्नुहुनेछ। यो त विकास बजेटमा बाटोको एरियाहरूलाई सार्वजनिक स्तरहरूलाई अतिक्रमणको चपेटामा नबोल्नु र सार्वजनिक जग्गामा नबोल्नु उहाँहरूको फेरि अर्को मोह त होइन। यो प्रश्न मसित जिगज्याग छ र कति विश्वस्त गराउन सक्नुहुन्छ। र अर्को कुरा, नेपालमा आत्मनिर्भर सहित आर्थिक समृद्धिका कुरा गर्दै गर्दा एउटा पाटो उपमहानगरपालिका धनगढी अन्तर्गत रहँदै गर्दा तमाम युवाहरू विदेशी र आज त्यो विदेशीको युवाहरूले पठाएको पैसा केवल घर खर्चको निम्ति मात्रै त्यो खर्चिएको छ र जसका कारणले आज ढुङ्गा माटो र गिटी बालुवाको स्रोत यो स्थानीय तह या राज्यले पनि त्यसको स्रोतको माध्यम घर निर्माणदेखि र भवन निर्माण बनाउने क्रमलाई चाहिँ प्रधान विषयवस्तु स्रोत यही राज्यको अगाडि देखा परेको छ। तर त्यसको पछाडि यो छैन कि आज यो देशमा जति अभाव छ, जति गरिबी दिनानुदिन तल आजको आर्थिक स्थिति नेपाली जनता समक्ष चाहिँ तल गिरिरहेको छ, त्यसको हिसाबले हेर्ने हो भने जनप्रतिनिधिहरू प्लस राज्यको कुनै पनि निकायहरूले गहिराइमा गएर त्यो कुराहरूको म्यान जुन किसिमको एउटा हामी जस्तो व्यक्तित्वहरूलाई आधारभूत ढुक्काउने परिवेश चाहिँ देखा परेको छैन।
मेरो प्रश्न छ मेयरज्यूलाई, महिलाको लागि युवाको त रोजगारीको के अरे तालिमको तपाईँले तिनैवटाको 300 जनाको तालिमको लागि भन्नुभयो, त्यसभित्र महिला पर्छन् कि पर्दैन? दुइटै। त त्यो दुइटै भएपछि महिलालाई पनि केही गराइ त गर्नु पर्यो। महिलाको लागि खाता खोल्न फ्री हुनु पर्यो, महिलाको लागि पढाइ फ्री हुनु पर्यो, महिलाको लागि केही गैरात हुनु पर्यो, आयमूलक सिपमूलक कार्यक्रम आउनु पर्यो। तिनै वडामा 14, 18, 19मा हामीले, म एकल महिलाको अध्यक्ष हुँ वार्ड नम्बर 19बाट, तर उपनगरपालिका वार्ड नम्बर 19बाट एकल महिलाको अध्यक्ष हुँ। तर यसमा मैले 19 नम्बरबाट केही पनि अहिलेसम्म एउटा रकम पनि पाएको छैन। तपाईँले के कति छुट्याइदिनु भएको छ 19 नम्बर वडामा? के एउटा रकम, एउटा महिलाहरूको लागि एउटा बाख्रोसम्म दिने पनि मैले केही सवाल पाएको छैन। म 2-3 पटक वडा अध्यक्षज्यू कहाँ गएँ, तपाईँले के कति छुट्याइदिनु भएको छ, तपाईँले नै छुट्याइदिनु होला, त्यो वडाबाट म पाउनेवाला छैन। बुझ्नुहोस् यति कुरा हो। तपाईँले नगरपालिकाबाट छुट्याएर दिनु होला म एकल महिलाको लागि। मेरो 320 जना एकल महिला छन्, त्यसमा वृद्ध पनि पर्छन्, अफङ्गा पनि पर्छन्, त्यसमा म पाउनेवाला पनि छैन। मेरो हातले मेरो महिलाको समूह 11 जना मेरो मूल समितिको समिति छ, सचिव छ, कोषाध्यक्ष छ, सहसचिव छन्, उपाध्यक्ष छन्, म अध्यक्ष हुँ। त्यसमा हामीले बाँड्न पाउनुपर्छ। वडाले नै बाँड्छ भने त्यो महत्त्व के भयो एकल महिलाको? एकल महिलालाई त वडालाई पनि हामी जानकारी दिन्छु, वडालाई पनि सँगै लिन्छु, हामी पनि जान्छु, हामीले बाँड्न पाउनुपर्छ। जे जति रकम हुन्छ, जे जति बाख्रा हुन्छ, जे जति सुँगुर कुखुरा हुन्छन्, जे जति पाठो बाख्रा हुन्छ, मैले वडामा राखेको थिएँ माग ढकिया बुनाई, बुङ्गुर पालन, बाख्रा पालन, वृक्षारोपण मैले भनेको थिएँ। उहाँले भन्नुभएको थियो 94 लाख आएको छ, यस्तो छ उस्तो छ भन्नुभएको थियो। अब कति लाख आयो हामीलाई थाहा छैन, हामीलाई सुनाएको पनि छैन, सुनाइ भएको पनि छैन। तपाईँले जे जति मलाई रकम एकल महिलाको रकम दिनुहुन्छ 18 नम्बर 19 नम्बर वडालाई तपाईँको हातले छुट्याएर दिनुहोला। मेरो फोन नम्बर थाहा होला, मलाई चिन्नु भएको होला, अरूलाई बाउरो नलगाउनु होला, अरूलाई खेतालो नलगाउनु होला, मलाई चिन्नु भएको छ। म 10 चोटि नगरपालिकामा जान्छु, मेरा भाइ भतिजा जान्छन्, मेरा देवर जान्छन्, उहाँलाई खबर दिनु होला, म आफै आउनेछु, त्यो मलाई भारी हुने छैन।
मेयर साहब, जसरी अब युवालाई आत्मनिर्भरको कुरा आयो, महिलाको र त्यस सँगसँगै एकल महिलाका लागि चाहिँ उपमहानगरपालिकाले महिला र एकल महिलाको स्तर वृद्धिका लागि के गर्छ?
स्वरोजगारका लागि मार्केटिङको ट्रेनिङको आवश्यकता धेरै ठाउँबाट धेरै कुराहरू गर्दा कम्तीमा पनि 3 दिनदेखि 1 हप्तासम्म मार्केटिङको, किनभने यहाँ धेरै मार्केटिङ गर्न सक्ने सम्भावना रहेछ। मान्छे के भने मार्केटिङ गरेर मात्रै पनि मार्केटिङको हामीसँग अभाव, देशभरिमा हामीले धेरै कुराको मार्केटिङ गर्न नसकिराखेका कारणले गर्दा मार्केटिङमा चाहिँ कम्तीमा पनि एउटा वाडाबाट 100 जना जति युवाहरूलाई पहिलो लटमा, एउटा वाडाबाट 100 जना जति युवाहरूलाई हामीले पहिलो लटमा लगेर 1900वटा युवाहरूलाई हामी कम्तीमा 3 दिनदेखि 4 दिनसम्म धेरै कुराको मार्केटिङमा त्यो 100 जना 1900 जनाले कुन कुन के के चिजमा त्यो मार्केटिङ गर्न चाहन्छन् त्यो विषयको हामी ट्रेनिङ दिने तयारीमा पनि हामी लागिराखेका छौँ। त्यो योजना पनि हामी बनाइराखेको अवस्था छ।
भनेपछि स्मार्ट सिटी बनाउनका लागि सुरुवातमा 1900 जनालाई हामी स्मार्ट मान्छे बनाउँछौँ।
स्मार्ट मान्छे बनाउँछौँ हो त्यो 1900 जना, त्यसको पनि हाम्रो प्रक्रिया अगाडि बढिराखेको, छलफल भइराखेको छ। अब त्यसलाई पास गरेर त्यसलाई ट्रेनिङको सेन्टरमा जस्तै 300 जना यहाँको फुलबारीको 300 3वटा वाडा छ, 3वटा वाडामा 300 जना, 300 जनामा कुन कुन प्याकेजमा तिनीहरू चाहन्छन् त्यो यहीँ ट्रेनिङ गर्ने। जस्तै फुलबारी उर्माको 3वटा वाडा छ, 300 जना हामी त्यही उर्मामै हामी उर्माको भादामा ट्रेनिङ गराउने र त्यसपछि गएर बाँकी रहेको बजारको वाडाहरूलाई बजारमा 100-100 जनाका रूपमा लिएर त्यो 1900 जना युवाहरूलाई चाहिँ हामी युवा र युवतीहरूलाई त्यो केसमा त्यसमा समावेश गरेर त्यसमा लगेर जाने हामी सोच बनाइराखेका छौँ। र त्यो किसिमको एक दुईवटा प्रोजेक्टहरू जस्तै कृषिसम्म म अहिले मात्रै पनि प्रदेश स्तरको कृषि कार्यक्रमबाट आएको म अहिले मात्रै पनि अहिले पनि मैले उहाँहरूलाई भने अहिलेसम्म के भने हामी ट्रेनिङ मात्रै लिइराखेको अवस्था छ। त्यो ट्रेनिङ यहीँ पनि तपाईँहरू यहीँ पनि जतिजना तपाईँहरू 40-50 जना हुनुहुन्छ, कुनै न कुनै तपाईँहरूले ट्रेनिङ लिएर 4, 5, 6, 7वटा ट्रेनिङ यहाँहरूले पनि लिनुभएको छ होला, तर त्यो प्रयोगमा ल्याउनु भएको छैन, प्रयोगमा ल्याउनु भएको छैन। तपाईँ करेसा बारीको मात्रै प्रयोगमा आउनुहोस् न, पहिलो कुरा करेसा बारीको मात्रै प्रयोगमा आउनुहोस् त। जो हिजो हाम्रो बाबुबाजेहरूले सञ्चालन गरेको प्रक्रियामा तपाईँहरूसँग 1 कट्ठा 2 कट्ठा 3 कट्ठा सबैसँग जमिन छ, ल त्यहाँ मात्रै करेसा बारीको मात्र तयार गर्नुहोस् त, त्यसले बिक्री नगर्नुहोस्, तर तपाईँलाई किन्नु त परेन नि त। तपाईँलाई नकिन्नु भनेको पनि त्यो फाइदा हो नि त। आयात र निर्यात भनेको कुरा यहीँ फरक पर्छ। जस्तै तपाईँहरू प्रत्येकले आफूलाई खाने चिज मात्रै उत्पादन गर्नुभयो भने जस्तै इन्डियाबाट आउनुपर्ने केही सामानहरू ल्याउनै परेन नि तरकारीका बारेमा, फलफुलका बारेमा। अब तपाईँ अहिले एउटा काम गर्नुहोस्, हामी त्यसको बिउ हामी तपाईँहरूलाई बिउ उपलब्ध गराउँछौँ। गहुँ काट्ने बित्तिकै तपाईँ मुग लगाउनुहोस् त, प्रत्येकले मुगको दाल लगाउनुहोस् त। मुगको दाल लगाउँदा तपाईँले दाल पनि पाउनुभयो, धानको बेला तपाईँले त्यसलाई मल पनि पाउनुभयो। त्यसपछि गएर धानको बेला जति तपाईँले मल हाल्नुपर्छ त्यति मल नहाल्नुपर्ने स्थिति हुन्छ। म अहिले मात्रै 4 घन्टाको एउटा क्लास लिएर आएको छु।
मुगको दाल प्रत्येकले धान लगाउने खेतीमा तपाईहरुसँग 50, 60, 70 जुन दिन छ जो बीचमा खाली छ, तपाईहरुसँग पानी छ भने तपाईहरु अफ सिजनको धान प्रयोग गर्नुहोस्। सिँचाइको व्यवस्था भएका मान्छेहरूले, सिँचाइको व्यवस्था नभएका मान्छेहरूको हामी सिँचाइको व्यवस्थाको तयारी गर्दैछौँ। अहिले मात्रै पनि 10.5 करोड रुपियाँको प्रोजेक्ट वार्ड नम्बर 6 मा सञ्चालन हुँदैछ। सबै कुरा सम्झौता भएर काम गर्न तयारीमा अब 1-2 दिनभित्रमा शिलान्यास हुँदैछ। त्यसैले हामी त्यो सिँचाइका उसमा पनि लागिराखेको छु। जोसँग सिँचाइको व्यवस्था छ तपाईँहरू चैते धान लगाउनुहोस्, जोसँग सिँचाइको व्यवस्था छैन तपाईँहरू मुगको दाल मात्रै प्रयोग गर्नुहोस् त, तपाईँहरू सबै मुगको दाल प्रयोग गर्नुहोस् त। मुगको दाल तपाईँहरूले खाँदा पनि निरोगी हुन्छ। अनि उता धान लगाउनको लागि अहिले तपाईँको फलेको, अहिले तपाईँसँग 15 क्विन्टल एक बिघामा धान फल्छ भने त्यो एक बिघामा तपाईँले मुग लगाउनु भयो भने त्यो धानमा चाहिँ 25 क्विन्टल धान फल्छ, 10 क्विन्टल धान बढ्छ। त्यसैले हामी पनि त्यो कुरामा जानु पर्यो, हामीले पनि त्यो कुरामा बुझ्नु पर्यो। तर हामी के भने हामीले आफैलाई बुझिराखेका छैनौँ। अहिले मात्र तपाईँहरू पाँचवटा बोट मात्रै टमाटरको लगाउनुहोस् त, दुईटा बोट मात्रै तपाईँहरू लौकाको लगाउनुहोस् त, तपाईँहरू पाँचवटा बोट मात्रै खुर्सानीको लगाउनुहोस् त, तपाईँहरूलाई त पुग्यो नि त। तपाईँ हामीलाई त किन्नु परेन नि त। तपाईँ हामीलाई किन्नु परेन भने अर्काको सामान हामीसँग आएन नि। अब हामी आलु पनि किनिराखेका छौँ, हरियो खुर्सानी पनि किनिराखेका छौँ, धनियाँ पनि किनिराखेका छौँ, प्याज पनि किनिराखेका छौँ, लसुन पनि किनिराखेका छौँ। हामीसँग जमिन छ, प्रशस्तै जमिन छ, त्यो प्रयोग गर्नुहोस् न। घर अगाडिको आँगनमा 10वटा फुलको बिरुवा लगाउनुहोस्, त्यसले हरियाली हुन्छ, फुलहरू भइराखेको हुन्छ। केही अहिले हामी लाखौँ रुपियाँको फुलहरू, यो सिजन बाहेकको लाखौँ रुपियाँको फुलहरू हामीले बाहिरबाट आयात गर्नुपर्ने हुन्छ। केही न केही गर्नुहोस् न। पानी ल सिँचाइको व्यवस्था भएका मान्छेहरू, केही लाग्ने मान्छेहरू, किसिमका मान्छेहरू केही न केही गर्नुहोस् न। जमिनहरू जम्मै खाली छ, आफ्नो जमिनहरू खाली छ, तपाईँहरूको घर आँगन खाली छ। गमलामा अहिले यस्तो किसिमको ठाउँहरू भइसक्यो, गमलामा खुर्सानी लगाएर वर्षभरि 12 महिना पुग्ने किसिमको मान्छेहरू गरिराखेका छन्। घरको छतमाथि माटो राखेर बिरुवाहरू लगाएर खुर्सानी, भिन्टीहरू, टमाटरहरू लगाएर बसिराखेको छ। हामीसँग त पर्याप्त जमिन छ र तपाईँहरूबाट निस्केको फोहोरहरू तपाईँहरू आफै मल बनाउनुहोस्। एक फिट खाल्डो खनिदिनुहोस्, त्यो एक फिट खाल्डो खनेकोमा सड्ने चिजहरू त्यहाँ हालिदिनुहोस्, प्लास्टिकहरूको लागि एउटा सामान बनाइदिनुहोस्। त्यसपछि गएर हामी निरन्तर रूपमा बजारमा नगरपालिकाले गाडी घुमाइराखेको अवस्था छ। भएको प्लास्टिकहरू, घरबाट निस्केका प्लास्टिकहरूको एउटा बोरा बनाउनुहोस्। तपाईँहरू प्लास्टिकहरू फलामको निस्केको, सिसा निस्केको एउटा बोरा बनाउनुहोस्। त्यसमा तपाईँहरूलाई भोलि त्यो नगरपालिकाले हामीले त्यसलाई किनिदिन्छौँ, पैसा दिएर किन्छौँ त्यसलाई हामी। अनि सडेको चिजहरू, सड्ने चिजहरू तपाईँको एउटा खाल्डो बनाएर 1-1.5 फिटको खाल्डो बनाउनुहोस्, दुईवटा खाल्डो बनाउनुहोस्, एउटा सड्छ एउटा हाल्नुहोस्, एउटा सड्छ एउटा हाल्नुहोस्, तपाईँहरूको करेसारा बारीमा मल हुन्छ त्यसको। हामीले आफूले प्रयोग गर्ने चिजहरू पनि गरिराखेका छैनौँ। त्यसैले सबैको इन्ट्रेस्ट भनेको के भने सबै कुरा सरकारले गरिदिनुपर्छ, सबै कुरा सरकारले गरिदिनुपर्छ। तपाईँहरू लाग्नु, सरकार पनि गर्छ, हामी तयार छौँ। तपाईँहरू त्यो क्षेत्रमा लाग्नुहोस्, हामी गर्छौँ। जस्तै अहिले स्वास्थ्य शिक्षामा हेर्नुहोस्, लाखौँ रुपियाँ बिल्डिङ बनाउने स्कुलहरू दिइरहेको छौँ, पैसा दिइराखेका छौँ। स्वास्थ्यमा फ्री औषधिहरू उपलब्ध गरिराखेका छौँ, सरकारले गर्छ। तर यहाँहरूको पनि इच्छा शक्ति हुन आवश्यक छ सरकारलाई सहयोग गर्नका लागि। तपाईँहरू सबैले तरकारी किन्नु परेन भने त्यो सरकारलाई फाइदा हुन्छ, हामीलाई फाइदा हुन्छ, धनगढी उपमहानगरपालिकालाई। तपाईँहरूले आफैले बनाएको तरकारीहरू खानुभयो, तपाईँले आफैले लगाएको धानहरू खानुभयो, तपाईँले आफैले लगाएको गहुँको रोटी खानुभयो भने तपाईँहरू कम बिरामी हुनुहुन्छ। तपाईँहरू कम बिरामी भयो भने सरकारलाई भार कम पर्छ, औषधि बाँड्नु पर्दैन, धेरै औषधि बाँड्नु पर्दैन।
हरूको लागि भनौँ अब बेमौसमी तरकारीहरूको बिउ बिजनहरू आउनु पर्यो, सिजनमै टाइममै आउनु पर्यो। र अब हामीहरूले तरकारीहरू लगाउन इच्छा हुन्छ, अब बिउहरू पाउँदैनौँ अनि बिउहरू अब महँगो महँगो हुन्छ, किन्न नि सकिन्न। अब बेमौसमीको सिजन आउँछ, त्यो बेला हामीले बिउहरू पाइयो भने, टाइममै बिउ पाइयो भने हामीले लगाइन्थ्यो। अब धेरै फलाउन सकियो, सबै भइयो, समूह मिलेर बनाउन सकियो भने हामीले बिक्री पनि गर्छौँ। अब सकिएन कदापि, थोरै कम फलाइयो भने पनि हाम्रो घर परिवारमा किनेर खान नपरे पनि हामीलाई धेरै पैसाको बचत हुन्छ।
भन्ने। अनि र अनि म त अब एउटा हिसाबले एकल महिला पनि हुँ र एकल महिलाहरूको लागि पनि अलि नगरपालिकाबाट हामीहरूलाई अलि केही उहरू तालिमहरू यताउता पनि हामीले पाउनु पर्यो। र अनि यी युवाहरू पनि कति बेरोजगार भएर कोही इन्डियातिर गएछन्, कोही विदेश जान्छु भनेर लगानी लगाएर अनि त्यहाँबाट तिनै दलालहरूले खाइदिएर अब जस्तै हामी मेरै छोराहरूको 6-7 जना गए, अब तिनीहरूले पनि अब 40,000 45,000 अब खाइदियो, अब त्यस्तै उ पर्यो खायो, अहिलेसम्म अब पैसा आएको पनि छैन। छोराहरू अब 1 वर्ष हुन लागिसक्यो, 1.5 वर्ष हुन लागिसक्यो, त्यसैको इन्तजारमा बसेछन्। अब रोजगारमा केही छैन, अब कहाँ जाउँ के गरौँ, घरमा जमिन जग्गा पनि धेरै छैन, आर्थिक स्थिति कमजोरी छ, बच्चाहरू हुँदै जान्छन्, बच्चाहरू छन्, पढाउन लेखाउन पनि गाह्रो हुन्छ। त्यसले गर्दाखेरि अब यी युवा केटाहरूलाई पनि अब रोजगार तालिमहरू दिएर अब कुनमा लगनशील लगाउने हो त्यसमा पनि अब उहाँ मेयर साहबहरू सबै नगरपालिकाहरूले प्रयास गर्नु पर्यो। अब।
थिएँ। यो रोड बत्ती एउटा दुईटा बल्ब कता कति बाले गर्नुभयो। यो साँच्चै भन्ने हो भने यसमा जस्तो कि अँधेरोको कारणले गर्दाखेरि चोरी डकौती विकृतिहरू, यो अब यो चाहिँ गाँजा साँजा खाने चोरी गर्नेको सङ्ख्या चाहिँ यसमा चाहिँ बढ्दो छ। अब मैले भन्नै पर्दाखेरि मतलब गाउँलेहरूले के भन्नुहुन्छ भने, जनताले के भन्नुहुन्छ भनेदेखि यत्रो कर तिरेका छौँ, यत्रो महँगाइ तिरिएको मतलब भएको छ, यो त हामीलाई एउटा उज्यालोको व्यवस्था पनि भएन भन्ने कुरा गर्नुहुन्छ। किनभने यस वार्ड नम्बर 14मा मलाई पनि भोट दिने मान्छेहरू 1100 जति मान्छेले मलाई पनि भोट दिनुभएको थियो। मलाई जसै घचघचाइराख्नुहुन्छ। मैले मेयर साहबलाई र वडा अध्यक्षजीलाई पनि भन्दाखेरि यो बाटोमा रोड बत्तीको चाहिँ व्यवस्थित तरिकाको बत्ती बलेको छैन, यो खै कहिले बोल्ने हो, अब यसलाई अलिक कसो हुने हो, यसको जवाफ पाऊँ भन्ने।
लाल पूर्जा दर्ता हुने हो भनेर प्रति कट्टा 6000को हिसाबले पैसा उठाउँदैछन्। त्यो कति हो, के कति हो त्यो एउटा त्यो। र अर्को मालपोत कार्यालयले 60-70 हजार लिन्छ, रसिद दिँदैनन्, त्यो के कारण हो? त्यो हजुरलाई मेयर साहबलाई मेरो प्रश्न त्यही हो।
यस्ता खालका सोचहरू छन् हाम्रा। सरकार एउटै भए पनि पार्टी एउटै भए पनि यी विचार बोकेर हिँडेका मान्छेहरू छन्, सबैले मन खाइदिन्न। त्यसले गर्दा होइन यी समस्याहरू जटिल छन्।
बरु मेयर साहबले सुन्छन् बरु भन्नु,
सकेसम्म होइन आफ्नो
अर्का पार्टीको भयो भने मेयर साहबले सुन्छ भन्नु।
कार्यकालभरि सबैको आँसु पुस्ने, आफू भोको हिँड्न तयार छु बरु म, कसैको कम्प्लेन नआओस्।
अहिले अघि नै एकजना साथीले तपाईँको यो सूचनाका कुरा निकाल्नुभयो कि अध्यक्षहरूले कहीँ अरू पार्टीका वा अरू मान्छे चाल पाउँछन् कि भनेर आफै समिति बनाउँछन्। मैले आफ्नो वडामा कम्तीमा पनि 7 दिनभन्दा माथि नै सूचना काटेर तपाईँको सदस्य बनाउँछु। यस्तो रेकर्ड छैन मेरो। कुनै पनि कार्यक्रम उपभोक्ता समिति बनाउँदाखेरि 7 दिनभन्दा तलकोमा सूचनै कहिले काटेको छैन र यो कुरामा मेरो च्यालेन्ज छ। अब दोस्रो कुरा, यहाँ एकजना साथीले भन्नुभयो यो तपाईँहरू अब मेरो वडा भनेको यो पुरानो बस्ती पनि भएको हुनाले यो आइगाउँ जेगाउँ जस्तै तपाईँको यताको जुन प्लानिङ छ यस्तो प्लानिङ छैन मेरो वडामा। यो पुरानो गाउँ भएकाले तपाईँको बाटो निकाल्नुपर्ने र बाटो मैले यो फुलबारी गाउँदेखि एउटा नयाँ केही बाटो थियो, केही नयाँ बाटो अब उहाँ साथीले भन्नुभयो बाटो त्यो मिचिन्छ कि अथवा नक्साभन्दा कम गराएर निकाल्ने, हामीले तपाईँको त्यो बाटो 12 मिटर निकाल्यौँ। अर्को बहुलिया, यो आइगाउँदेखि बहुलिया जोड्ने बाटो खेतै खेत तपाईँको 1 किलोमिटर जति छ, त्यो 8 मिटरको निकाल्यौँ। त्यसमा हामीहरू कुनै त्यो नयाँ बाटो हो, त्यसमा नक्सा पनि छैन, त्यस्तो निकाल्यौँ। र अर्को कुरा, यो उत्तर साइडको रिङ रोड बनाउँदाखेरि एक ठाउँमा जम्मा 4 मिटर बाटो थियो, त्यसलाई चाहिँ 12 मिटर बनायौँ। यसमा कुनै किसिमको हाम्रो कन्जुसाइ छैन। र मेरो फेरि एउटा बानी के छ भने म कसैलाई तपाईँको घटाउने मान्छे पनि होइन, कसैलाई बढाउने मान्छे पनि होइन, म जस्तो देख्छु त्यस्तै बोल्ने मान्छे हो। र अर्को कुरा, यो ज्येष्ठ नागरिकको सवालमा केही गर्नु भएको छैन भन्नुभएको छ एकजना साथीले। ज्येष्ठ नागरिकको सवालमा मैले चाहिँ भवनमा बजेट हालेको छैन, तर मैले ज्येष्ठ नागरिकलाई कम्बल वितरण गर्नुपर्छ भनेर बजेट विनियोजन गरेको छु। र एकल महिलाको सवालमा यो बाख्रा पालनको लागि पैसा विनियोजन गरेको छ र अपाङ्गहरूको लागि व्हिलचेयर खरिदको लागि यो बजेट विनियोग गरेका छौँ। र अहिले हाम्रो फेरि यो कुरा त मैले भने, अर्को हाम्रो चुनौती पनि छ। अब चुनौती भन्नुहुन्छ भने के छ भने यो घुरामा तटबन्ध एउटा ठेकदार अलि काम समयमा नगरिदिएको हुनाले हामीलाई एउटा ठुलो चुनौती छ।
धनगढी उपमहानगरपालिका मेयर नृपबहादुर ओडज्यू विभिन्न प्रश्नहरूको जवाफ दिँदै कार्यक्रम मार्फत यहाँको
पहिले त हाम्रो ज्येष्ठ नागरिकका दुईटा संस्था भयो भन्ने कुरा हो। त्यो त अब ज्येष्ठ नागरिकका मैले अघि पनि भने यहाँहरूसँग टोल टोलमा के कति संस्था बनेका छन्, हामीले टोल विकास संस्था गठन गर्छौँ। धनगढी उपमहानगरपालिकाले र वडाले टोल विकास संस्था गठन गर्छ। अब टोल टोलमा संस्थाहरू गठन भएका संस्थाहरूलाई पनि अब एउटै वडामा 50वटा एउटै संस्था भयो भने त्यो कसरी सम्भावना हुनसक्छ, त्यो यहाँहरूले बुझ्न पनि जरुरी छ। किनभने एउटा संस्था भयो भने पनि वडाको बनोस् एउटा, जस्तै त्यो कसरी बन्यो भन्ने कुरा त्यो 2071मा बनेको रहेछ, म 2074मा आएँ, 73मा, त्यो 2071मा बनेको रहेछ।
त्यो चाहिँ कसरी बनेको भन्ने उहाँको जिज्ञासा।
अब त्यो कसरी बन्यो मेरो पनि खोजीको विषय हुन्छ, म त्यो हेरौँला। र संस्था दर्ता गरेर पायो, पाउँछ त्यो, त्यसमा समस्या छैन, त्यो एउटा पार्ट भयो।
तटबन्धनको कुरा आएको थियो महिलाहरूको,
अब तटबन्धन, अब यो घुरा नदीको तटबन्धनमा त्यो किनभने म पोहोर साल पहिलो उसमै पनि त्यही एरिया हेरेर चाहिँ हामीले 12 लाख रुपियाँ हामीले तटबन्धनमा हालेका थियौँ। तर त्यो तटबन्धनमा फेरि अन्य क्षेत्रमा, त्यही साइडको अन्य क्षेत्रमा भयो र अहिले त्यो क्षेत्रमा नभएका कारणले म आफै स्थलगत गएर नगरपालिकाको, उपमहानगरपालिकाको बजेट मैले आफैले अहिले 12 लाख कि 15 लाख जति त्यसमा पैसा हालेको छ। त्यो उपभोक्ता समिति, तपाईँको उपभोक्ता समितिले गर्न सकिन्छ भने तपाईँहरू भन्नुहोला, उपभोक्ता समिति नै गठन हुन्छ, ठेकदार हुँदैन। त्यहाँ तपाईँहरू मलाई खबर गर्नुहोला। त्यहाँ के भने म अध्यक्षलाई पनि त्यहाँ भनिदिन्छु, प्राविधिकलाई पनि भनिदिन्छु, त्यहाँ उपभोक्ता समिति गठन गर्छ हुन्छ, त्यो त्यसमा तपाईँहरूले चिन्तै गर्नुपर्ने छैन। हामी उपभोक्ता समितिबाट गठन गरे हुन्छ भनेपछि हामी उपभोक्ता समितिलाई गठन गर्न दिन्छौँ।
रिङ रोडको काम चाहिँ रुख कटानले रोकिया छ र सडकको चौडाइको मापदण्ड पनि एउटै भएन भन्ने छ।
अब यो डिपो बजारको 47वटा घरको बारेमा कसले कागज बनाएको छ, कसले कागज बनाएको छैन, त्यो कागज बनाउनेवालाहरूलाई थाहा होला। किनभने हामीले प्रष्ट रूपमा के भनेका छौँ भने हिजो पनि फुलबारीमा हामीले पूर्व माननीय सांसद स्वर्गीय टेकबहादुर चोखालले यहाँ वितरण गर्दा व्यवस्थित तरिकाले गर्न खोजेको फुलबारीमा त्यो व्यवस्थित तरिकाले वितरण गर्न नदिएको अवस्था हो। फुलबारीमा जमिनको ठुलो समस्या छ। अब यो समस्याका लागि तपाईँ हामी सबै एक भएर अगाडि बढ्ने हो र एक परिस्थिति भएर जाने हो भने पनि यसलाई व्यवस्थित गर्न सकिन्छ। किनभने एउटाको जमिन छ, चारजनाले जमिन प्रयोग गरे अवस्था पनि छ, चारजनाको जमिन छ, एउटाले प्रयोग गरे अवस्था पनि छ। यहाँहरू सबैलाई प्रष्ट रूपमा थाहा छ। अब यो सङ्घ संस्थाको कुरा हो। सङ्घ संस्थाको कुरा एउटा कुरा यहाँहरूले बुझ्नुभएको होला, धनगढी उपमहानगरपालिकामा मैले चुनाव जितेका कारणले मात्रै यो जमिन बचिराखेको छ। यो पनि म यहाँहरूलाई ठोकुवाका रूपमा म भन्दैछु। तर के हो भने अब यो प्रति कट्टा 6000 रुपियाँ लिने मान्छे र 50-60 हजार रुपियाँ लिने मान्छेको पनि पहिलोचोटि कुरा आएको छ।
प्रति कट्टा 6000 पनि लियो, मालपोतले 60-70 हजार दिएर रसिद दिएन।
यसलाई पनि म भोलिदेखि खोजी गर्छु, कसरी 6000 फुलबारीमा कसले लगिरहेका छ, होइन? यो कसको निर्देशन हो, कसको निर्देशनमा चलिरहेको छ? धनगढी उपमहानगरपालिकाको निर्देशन र वडा अध्यक्षको निर्देशन छैन होला। वडा अध्यक्षहरूको निर्देशन हो भने त्यो उहाँहरूको व्यक्तिगत निर्देशन होला, त्यो हाम्रो छैन। उपमहानगरपालिकाको कुनै पनि अहिले जमिनका बारेमा, लाल पूर्जा सम्बन्धीका बारेमा कुनैमा पनि छैन। किनभने यो प्रदेशले कानुन बनाउने अधिकार पाएको छ, स्थानीय सरकारले अधिकार पाएको भए अहिलेसम्म कानुन बनाएर व्यवस्थित गरेर हामी जमिन वितरण गरिसक्थ्यौँ। त्यसैले यो प्रदेशले पाएका कारणले गर्दा हामी स्थानीय सरकारको यसका केही पनि छैन। तर उसले प्रदेशले कानुन बनाएर दिएको मितिदेखि हामी काम सुरु गर्छौँ। त्यसैले यसलाई कसरी यो 47 घरलाई के कसरी व्यवस्थित भएर जान्छौँ, यहीँ बसौँला, कानुनी प्रावधान हेरौँला, सबै कुरा हेरौँला। त्यसैले तपाईँकोमा अहिले कुनै डोजर चलाउन पनि आउँदैन, कुनै केही गर्न पनि आउँदैन। तर यसलाई कानुनी प्रक्रिया के हो, प्रोसेस के हो, त्यसलाई हामी व्यवस्थित भएर अगाडि जान्छौँ।
सडकको चौडाइ र रुख कटानका कारण रिङ रोडको काम रोकियो भन्ने कुरा।
अब यो सघन सहरीकोमा परेको र यो रिङ रोडमा परेकोमा चाहिँ एआइई गरेर अगाडि बढिसकेको अवस्था छ। तर के भने अहिले सबैभन्दा पनि अहिले नेपालमा भएको सबै कानुनहरूभन्दा वनको कानुन चाहिँ विदेशी कानुन भएको जस्तै छ नेपालका लागि। विदेशी कानुन भएको जस्तो भएका कारणले हामी समस्यामा छौँ।
त्यसैले अब यसको प्रक्रिया हामीले अगाडि बढाएका छौँ, दुइटैको प्रक्रिया अगाडि बढाएका छौँ। अब सघन सहरीको त लगभग लगभग छिटोभन्दा छिटो निर्णय हुन्छ होला, निर्णय हुने सम्भावनामा अब क्याबिनेटमा पुग्दैछ फाइल, किनभने पहिले पनि दुईचोटि क्याबिनेटमा पठाइसकेर सुझाव दिनुहोस्, अझै सुझाव दिनुहोस् भनेर भनेका कारणले तेस्रोचोटि क्याबिनेट जाँदैछ। अब यो यसको पनि सहरीको के अरे यो रिङ रोडको पनि अगाडि बढेको छ, अब कति अगाडि बढ्छ अब त्यसका बारेमा हामी लागिराखेको अवस्था छ।
जसरी अब छात्रवृत्तिमा विभेद भयो भन्ने कुरा आएको थियो,
अब छात्रवृत्तिको विभेद भनेको अब उहाँले त्यो भाइले हाम्रो विद्यार्थी भाइले राखेको कुरामा दुई मत होइन, तर के हो भने अघि भने जस्तै विकास भएको क्षेत्रलाई र विकास नभएको क्षेत्रलाई सँगसँगै लैजानका लागि विकास नभएको क्षेत्रलाई बजेट गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ भने जस्तै हो। किनभने छात्रवृत्ति आदिवासी जनजाति र दलित महिलाहरूलाई दिने भनेको के भने सम्पन्न भएका मान्छेहरूसँग सँगसँगै लैजानका लागि त्यो किसिमको प्रावधान ल्याएको होला। किनभने यो अहिले होइन, वर्षौँदेखि चलिआएको हो। अहिले धनगढी उपमहानगरपालिकामा हामी आएका र मेरो टिम आएका बेला ल्याएको नियम चाहिँ होइन, यो पहिलेदेखि आएका कारणले अब यसलाई के भने पिछडित चिजहरूलाई सँगसँगै लैजानका लागि स्वास्थ्यमा पनि अगाडि बढोस्, शिक्षामा पनि अगाडि बढोस्, आर्थिक रूपमा पनि सम्पन्नता होस् भन्नका लागि छात्रवृत्ति गरिएको होला जस्तो मलाई लाग्छ। त्यसैको निरन्तरता हो त्यो।
बेमौसमी तरकारी प्रवर्धनका लागि के गर्न सकिन्छ?
अब यसमा बेमौसमी गर्नका लागि मैले अघि पनि भने, त्यसैले मैले अघि पनि के भने भने बेमौसमी तरकारी को लगाउँदै हुनुहुन्छ भन्नका लागि पनि तयार त मान्छे हुनु पर्यो नि त, होइन? तयार हुनु पर्यो, होइन? हो, तयार हुनु पर्यो। त्यसपछि अहिले हामीले मैले अघि पनि एउटा भने हाउस होल्डिङको हामी काम गर्दैछौँ। अब हामी 3 महिनाभित्र सक्ने एउटा काम गर्दैछौँ। कुन घरको मान्छे रामबजारी चौधरी के गर्नुहुन्छ, उहाँको घरको स्तर के हो र उहाँ के गर्दै हुनुहुन्छ भन्ने कुरा हामी त्यसको डाटा पनि लिँदैछौँ। र अहिले वडा अध्यक्ष साथीहरूलाई पनि हामीले के भनेका छौँ भने ल कृषिमा तपाईँको वाडामा वास्तविक कृषि कसले गर्दैछ, किनभने अहिलेसम्म के अवस्था भयो भने आफ्नो मान्छेलाई दिने, काम नगर्नेलाई दिने किसिमको संस्कार हाम्रोमा चलेको छ। र अहिले हामीले वडा अध्यक्षजीलाई अहिले सबैभन्दा बढी सदस्यजीहरू पनि यहाँ हुनुहुन्छ, वडा अध्यक्षजीहरू पनि यहाँ हुनुहुन्छ। मैले वास्तवमा उहाँहरूको बच्चालाई क्लास लिएको जस्तो म गर्छु। उहाँ सदस्यजीहरूलाई पनि सोधे हुन्छ, मेरो अगाडि निर्वाचित मान्छेहरू धेरै बोल्न सक्दैन, किनभने तपाईँहरूले गर्नुपर्ने काम त्यहाँ गर्नु पर्यो फिल्डमा। वडा सदस्यले घर घर पुग्नु पर्यो, वडा अध्यक्षले घर घर पुग्नु पर्यो। म 19वटै वडामा पुग्छु, तपाईँहरू पनि पुग्नुहोस्। त्यहाँको जनतालाई आवश्यकता के छ, त्यहाँको जनता के समस्यामा छ, शिक्षाको अवस्था त्यहाँ के भइरहेछ, कृषिको अवस्था के भइरहेछ। अस्ति यहाँहरूलाई भनौँ म, उहाँहरू वडा अध्यक्षहरूलाई राखेर दसैँ र दीपावलीमा तपाईँहरू कुनै वडा अध्यक्षहरू दारू खानुहुन्छ भने, कुनै गाँजा खानुहुन्छ भने तपाईँहरूले खायो भने तपाईँहरूलाई कारवाही गर्छु भनेर पठाएको छु मैले क्लास लिएर। किनभने त्यति बेला जनताहरूले खाइराखेका हुन्छ, जनताहरू आफ्नो किसिमको रमाइलो मनाइराखेका हुन्छ, अनि तपाईँहरूले त्यहाँ रमाइलो मनायो भने अनि स्थिति के हुन्छ त्यहाँ? त्यसैले तपाईँहरू टोल टोलमा जानुहोला, टोल टोलमा बस्नुहोला, किनभने आफू तपाईँहरू त्यो खानुहुन्छ भने पनि चाडपर्व र दसैँमा नखानुहोला भनेर उहाँहरूलाई क्लास लिएर पठाएको अवस्था हो। त्यसैले तपाईँहरूका बिचमा तपाईँहरू के गर्न चाहनुहुन्छ, के गर्नुहुन्छ, त्यो किसिमका कुराहरू पनि बस्नुहोस्। महिनामा एकचोटि वडा अध्यक्षहरूसँग बस्नुहोस्, वडा कार्यालयहरूमा आउनुहोस्। जस्तै अघि हामीलाई केही जानकारी हुँदैन हो, 6500 जनतालाई कसरी वडा अध्यक्षले जानकारी गर्छ? त्यो तपाईँहरूले पनि खोजी गरिदिनु पर्यो। के आएको छ त वडामा तपाईँहरूको बजेट, नगरमा के छ बजेट भनेर भन्नुहोस् न, माग्नुहोस् न, सोध्नुहोस् न, आउनुहोस्, सधैँ आउनुहोस्, बस्नुहोस्। त्यो वडा कार्यालय तपाईँहरूको, वडा अध्यक्ष तपाईँहरूको, म मेयर पनि तपाईँहरूको हो। तपाईँहरूले मलाई गाली गर्ने अधिकार छ, मसँग झगडा गर्ने अधिकार छ, तपाईँहरूले मसँग माग गर्ने अधिकार छ, यहाँ भएन भन्ने सुझाव दिने अधिकार छ, किनभने तपाईँहरूले बनाएको मान्छे हौँ हामीहरू
त्यो धेरै मौका पाएँ आज यो प्रोग्रामले पनि।
हो। त्यसैले तपाईँहरूको किनभने हो, तपाईँहरूका बिचमा म राम्रोसँग भेटघाट नहुन सक्छ, किनभने मलाई दिनको 15वटा 10वटा 12वटा कार्यक्रमहरू हुन्छ, अनि अफिसमा कामहरू हुन्छ, तपाईँहरूका बिचमा म नआउन सक्छु।
तर तपाईँहरूका बिचमा म नआउन सके पनि वाडा अध्यक्षहरू तपाईँहरूको बिचमा हुनुहुन्छ, वाडा सदस्यहरू तपाईँहरूको बिचमा हुनुहुन्छ। उहाँ नै मेरो विङ्स हो, उहाँ नै मेरो आधिकारिक मान्छे हो। तपाईँहरू त्यहाँ पुगाउनुहोस्। तपाईँहरूले त्यहाँ पुगाउनु भयो भने वाडा सदस्यकोमा पुगाउनुहोस्, उहाँले अध्यक्षकोमा पुगाउनुहुन्छ, अध्यक्षले मेरोमा पुग्छ, अनि मेरोमा पुग्यो भने तपाईँहरूले पुगे सरह जस्तै हुन्छ।
अब अन्त्यमा फुलबारीमा विद्युत काउन्टर हटेको छ, यो बारेमा थाहा छ कि छैन? के पहल गर्ने वडा अध्यक्षले के भन्नुहुन्छ?
हो, अब अहिले वास्तवमा यो राम्रो किसिमको प्रसङ्ग उठाउनु भएको छ। विद्युत काउन्टर उठेको अहिलेसम्म वास्तवमा मैले सुनेको थिएन, मैले आज सुने। तुरुन्तै म आजै अहिले केही छिनमै म विद्युतको हाकिम साहबसँग कुरा गरेर के समस्या हो त्यो। र अर्को कुरा के भने यहाँ सबैभन्दा समस्या छ भनेर हामी आउने बित्तिकै हामीले बैङ्क ल्याएर आएका छौँ फुलबारीमा। फुलबारीमा अहिले बैङ्क सञ्चालन भएको छ। यहाँहरू सबैले अहिले वृद्ध भत्ताहरू, एकल महिलाको भत्ताहरू हामीले फुलबारीमै दिने व्यवस्थाहरू सुरु गरेका छौँ। त्यो हामी आउने बित्तिकै सञ्चालन गरेका छौँ। त्यसलाई हात जोडेर उसले महिनामा घाटामा गइरहेछ, महिनामा घाटामा जाँदा जाँदै पनि हामीले यहाँ बैङ्क खोलिदिनु पर्यो भनेर उसलाई हात जोडेर उसलाई पुरा दुनियाँभरिको उनीहरूसँग अनुरोध गरेर बैङ्क सञ्चालन गरेका छौँ। त्यसैले के गर्न सकिन्छ, गर्न सक्ने कुराहरू यहाँहरूको सजिलोको लागि, यहाँहरूको आवश्यकताका लागि हामी गर्छौँ भन्ने पनि यहाँहरूका बिचमा म प्रतिबद्धता जाहेर पनि गर्न चाहन्छु।
हवस्, आजको कार्यक्रम यति नै। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया पठाउन सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा धनगढी उपमहानगरपालिकाका मेयर नृपबहादुर ओड सहित तीनवटै वडाका वडा अध्यक्ष, कार्यक्रममा सहभागिता जनाउनुभएका सम्पूर्ण सहभागी, रेडियो सुन्नुहुने श्रोता, dineshkhabar.com हेर्नुहुने दर्शकलाई धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।